नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। 166 विधेयक ल्याउने सरकारी घोषणा अलपत्र, विपक्षको असन्तुष्टि बढ्यो। संसदले पर्याप्त बिजनेस नपाउँदा कार्यतालिका समेत प्रभावित बनेको आरोप। राष्ट्रिय सभामा सरकारमाथि तीखा प्रश्न, सुस्तादेखि महँगी र मानव तस्करीसम्म सांसद आक्रामक, सीमा सुरक्षा र नागरिक संरक्षणमा तत्काल कदम चाल्न दबाव। केन्द्रको हस्तक्षेपले प्रदेश राजनीति अस्तव्यस्त, नयाँ गठबन्धनले मन्त्रालय बाँडफाँडदेखि मुख्यमन्त्री चयनसम्म किचलो, संहिताको प्रभावकारितामाथि उठ्न थाल्यो गम्भीर प्रश्न। अमेरिका इरान तनावबीच कूटनीतिक प्रयास जारी, ट्रम्प सम्झौतामा आशावादी, इरान अनुचक, हर्मुज र आणविक मुद्दामा सहमतिको सम्भावनामाथि प्रश्न कायमै। र पहिलोपटक एसियन गेम्स खेल्दै नेपाली स्केटिङ टोली, ऐतिहासिक अवसरलाई सफल बनाउन खेलाडी उत्साहित, सीमित स्रोतबीच पदक जित्ने लक्ष्यसहित तयारी तीव्र। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षलाई कानून निर्माण वर्ष घोषणा गरे पनि संघीय संसदले पर्याप्त बिजनेस नपाएको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। सरकारले आर्थिक वर्ष 2083-84 मा 166 विधेयक संसदमा पेश गर्ने घोषणा गरे पनि हालसम्म 9वटा मात्र विधेयक दर्ता भएको छ। विधेयक अभावकै कारण जनप्रतिनिधि प्रतिनिधि सभा नियमित सञ्चालन हुन नसकेको र कार्यतालिका समेत प्रभावित भएको संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्ष कांग्रेस र एमाले सरकारले संसदलाई प्राथमिकतामा नराखी विधेयक ल्याउन ढिलाइ गरेको आरोप लगाएका छन्। यद्यपि सरकारले आवश्यक तयारी भइरहेकाले संसद बिजनेस विहीन नरहने दावी गरेको छ। कानून मन्त्री सविता गौतमले सार्वजनिक गरेको योजना अनुसार 97 नयाँ र 69 संशोधन विधेयक ल्याइने तयारी छ। संसद सचिवालयका अधिकारीहरूले हाल दर्ता भएका विधेयक पर्याप्त नभएको उल्लेख गर्दै सरकारले समयमै आवश्यक बिजनेस उपलब्ध गराउनु पर्ने बताएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा सीमा सुरक्षा, बढ्दो महँगी, मानव तस्करी, दलित अधिकार र नागरिक सुरक्षासँग सम्बन्धित समसामयिक विषयहरू प्रमुख रूपमा उठेका छन्। सांसदहरूले सरकारलाई राष्ट्रिय हित, जनजीविका र नागरिक सुरक्षाका सवालमा तत्काल प्रभावकारी कदम चाल्न दबाव दिइरहेका छन्। हेरौँ एक रिपोर्ट। बजारमा बढ्दो महँगी, सीमा क्षेत्रमा देखिएको तनाव र नागरिक सुरक्षामाथि उठिरहेका प्रश्नहरूबीच राष्ट्रिय सभामा सरकारको कार्य सम्पादनलाई लिएर कडा बहस भएको छ। सांसदहरूले सुस्ताको सीमा विवाददेखि मानव तस्करी, दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि र नागरिक सुरक्षासम्मका विषय उठाउँदै सरकारमाथि तीखा प्रश्न तेर्स्याएका छन्। प्रभावकारी हस्तक्षेप र ठोस कदम चाल्न सरकारमाथि दबाव समेत बढाएका छन्। सबैभन्दा बढी चर्चा पश्चिम नवलपरासीको सुस्ता सीमा विवाद भएको छ। सांसद पूजा चौधरीले नेपाली भूमिमा निर्माणाधीन अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काउन खोजेको घटनाले राष्ट्रिय सार्वभौमिकतामाथि गम्भीर प्रश्न उठाएको बताएकी छिन्। सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षा सुनिश्चित गर्दै कूटनैतिक पहल मार्फत तत्काल समाधान खोज्न उनले सरकारसँग माग गरेकी हुन्।
नेपाली भूमि पश्चिम नवलपरासीको सुस्ता 5 थारू टोलमा निर्माणाधीन 132 मिटर लामो अस्थायी बाँधमा एसएसबीद्वारा कच्ची बाँध भत्काउन थालेपछि स्थानीयसँग विवाद भएको छ। सुस्ता नेपालको राष्ट्रियता, सार्वभौमिकता र सीमासँग जोडिएको संवेदनशील विषय हो। त्यसैले यस्तो अवस्थामा भावनात्मक प्रतिक्रिया भन्दा पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर संयमित र जिम्मेवार ढङ्गले कूटनीतिक पहल गरी समाधान खोज्न म सम्माननीय अध्यक्षज्यू मार्फत निवेदन गर्दछु।
यस्तै सांसद राजेन्द्र लक्ष्मी गैरीले नेपाल मानव तस्करहरूको ट्रान्जिट पोइन्ट बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेकी छन्। प्रविधिको दुरुपयोग, बेरोजगारी र वैदेशिक रोजगारीको प्रलोभनका कारण महिला, बालबालिका र युवाहरू बेचबिखनको जालमा फसिरहेको उल्लेख गर्दै उनले मानव तस्करी नियन्त्रणका लागि सरकारले ठोस योजना ल्याउनुपर्ने आवश्यकता औँलाइन्। उनले नागरिक सुरक्षामाथि प्रश्न उठाउने पछिल्ला घटनाको निष्पक्ष अनुसन्धान र प्रभावकारी सुरक्षा व्यवस्था गर्न पनि माग गरेकी छन्।
प्रविधिको दुरुपयोग गरी मानव तस्करी, व्यक्ति बेचबिखन व्यवसायको रूपमा बढेको कुरा हामीले सुनेका छौँ। यो तस्करी आन्तरिक पनि भएको र बाह्य पनि भएको कुरा सुनिएको छ।
र आज नेपालीहरू प्रविधिको दुरुपयोगबाट मान्छेहरू बिच परेको कुरा, बेरोजगारी भएर रोजगारको नाममा बिच परेको स्थिति, विदेश जाने लोभमा फसेको स्थिति, साँच्चै भन्ने हो भने नेपाल एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट जस्तै भएको छ र यो ट्रान्जिट पोइन्टले धेरै धेरै मानिसहरूलाई रुवाएको छ र धेरै घटनाहरू घटाएको छ। यस्तो कुराहरूमा सरकार संवेदनशील हुनु पर्यो।
यसैगरी बैठकमा सांसदहरूले दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धि र एलपी ग्यासको अभावप्रति पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद कृष्णबहादुर रोकैयाले चाडपर्व नजिकिँदै गर्दा खाद्यान्न, ग्यास लगायतका अत्यावश्यक वस्तुको मूल्य नियन्त्रण गर्न र सहज आपूर्ति सुनिश्चित गर्न सरकारसँग आग्रह गरेका हुन्। सांसद विष्णुकुमारी सापकोटाले पनि महँगीले सर्वसाधारणको जनजीवन थप कष्टकर बनेको उल्लेख गर्दै तत्काल बजार अनुगमन प्रभावकारी बनाउन माग गरेकी छिन्।
जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले आकाश छोएको छ भने अर्कोतिर चर्को मूल्यका बावजुद सामानहरू बजारमा सहज रूपमा नागरिकले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्।
हाम्रा चाडपर्वहरूको आगमन सँगसँगै नेपाली नागरिकहरूको भान्सा र चुलोमा महँगीको चापले ठूलो असर पार्न थालेको छ। साँझ बिहानको छाक पनि धौधौ हुँदैछ। गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ। ग्यासको मूल्य यथावत भनिए तापनि नागरिकले सहज रूपमा पाएका छैनन्। सरकारले नागरिकका अत्यावश्यक दैनिकीप्रति चासो देखाएको पाइँदैन। सरकार गम्भीर छैन। चाडबाडको मुखमा विकल्प खोजेर भए पनि नागरिकको नैसर्गिक अधिकारप्रति सरकारको गम्भीर ध्यान केन्द्रित होस् भन्ने कुरामा सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
राष्ट्रिय सभामा उठेका यी विषयहरूले सीमा सुरक्षा, जनजीविका र नागरिक अधिकारका सवालमा सरकारको प्रभावकारी भूमिका अपेक्षित रहेको सन्देश दिएका छन्। अब सरकारका तर्फबाट यी मागको सम्बोधन कसरी हुन्छ भन्नेमा सबैको चासो केन्द्रित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले बाँकी रहेका जिल्ला तथा प्रदेश अधिवेशन यथाशीघ्र सम्पन्न गर्न मातहतका निकायलाई परिपत्र जारी गरेको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले प्रथम महाधिवेशन चक्र अन्तर्गत बाँकी रहेका अधिवेशनमा पार्टीको विधान, निर्वाचन कार्यविधि तथा आयोगका सबै निर्णय समान रूपमा लागू हुने बताएका छन्। आयोगले निर्वाचन प्रक्रियामा एकरूपता, वैधानिकता र निष्पक्षता कायम गर्न नयाँ निर्देशन जारी गर्दै प्रत्येक सदस्यले एउटै महाधिवेशन चक्रमा एक तहको मात्रै प्रतिनिधित्व गर्न पाउने व्यवस्था गरेको छ। अर्को तहमा उम्मेदवारी दर्ता गरेसँगै अघिल्लो प्रतिनिधित्व स्वत समाप्त हुने उल्लेख गरेको छ। हाल मध्य प्रदेशसहित 13 जिल्लाको अधिवेशन बाँकी रहेको र ती प्रक्रिया छिटै सम्पन्न गरिने राजसपाले जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमिक स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले डिजिटल अर्थतन्त्रका क्षेत्रमा सरकारले उच्च महत्वाकांक्षा राख्दै निजी क्षेत्रको क्षमता र विज्ञतामाथि भरोसा गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले मात्रै सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको अनुभव, विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्नुपर्ने धारणा राख्नुभयो। डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको मुख्य आधार बनाउन सकिने सम्भावना रहेको उल्लेख गर्दै उहाँले यसलाई कुनै एक राजनैतिक दलको मात्र नभई साझा राष्ट्रिय एजेन्डाका रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ।
सरकारले यसमा केही कुराहरू गरेको छ, तर मलाई आफूलाई लागेको चाहिँ गभर्मेन्टले गर्न खोजेको कुराहरूको सन्दर्भमा अलिकति क्ल्यारिटी छैन कि भन्ने लागेको छ। यसमा प्राइभेट सेक्टरले ट्रस्ट नगरेको हो कि? खास गरिकन मेरो चाहिँ आज सरकारलाई यो पनि अनुरोध हो कि डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अबको अब किन अहिले राजसभाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए भए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको डिजिटल उसमा एकदमै लामो समय हो। हामी के चाहन्छौँ भने यो सरकारले यो क्षेत्रमा राम्रोसँग काम गरोस्। यो काम गर्ने विषयको सन्दर्भमा हाम्रो एमपीजहरू सबैजना पार्लियामेन्टमा सहयोग गर्न तयार हुनुहुन्छ, हामीहरू काम गर्न तयार छौँ। तर सरकार के कुरामा प्रश्न हुनुपर्छ भने यसमा महत्त्वाकांक्षा पनि राख्नुपर्छ एउटा सँगसँगै यसमा यो प्राइभेट सेक्टरलाई, मार्केटलाई ट्रस्ट पनि गर्नुपर्छ।
डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनाउन सकिने उल्लेख गर्नुभएको छ। एमाले र नेकपाबीच प्रदेश सरकार गठनका लागि भएको नयाँ सत्ता गठबन्धन कार्यान्वयनमा आउन नसक्दा प्रदेश राजनीति थप अन्यलग्रस्त बनेको छ। 9 दिन बितिसक्दा पनि केन्द्रको हस्तक्षेप, दलभित्रको आन्तरिक किचलो र शक्ति बाँडफाँड विवादका कारण सरकार विस्तार रोकिएको हो। कोशी र बागमतीमा मुख्यमन्त्री चयन टुङ्गिन सकेको छैन भने कर्णालीमा मन्त्रालय भागभण्डा नमिल्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। सुदूरपश्चिममा नेकपा भित्रकै असहमति र मन्त्रालय बाँडफाँड विवादले नयाँ सरकार गठन प्रभावित बनेको छ। संहिताविद खिमलाल देवकोटाले प्रदेश सरकार सञ्चालनमा केन्द्रीय नेतृत्वको अत्याधिक हस्तक्षेपले प्रदेशको स्वायत्तता, कार्यक्षमता र जवाफदेहिता कमजोर बनाएको बताउनु भएको छ। उहाँका अनुसार संविधानले दिएको अधिकार व्यवहारमा कार्यान्वयन हुन नसक्दा संहिताको प्रभावकारितामाथि प्रश्न उठेको छ। प्रदेश स्तरमै निर्णय गर्ने वातावरण नबनेसम्म राजनैतिक स्थिरता र सुशासन विकासको लक्ष्य हासिल गर्न कठिन हुने उहाँको भनाइरहेको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राहदानी सम्बन्धी कसुरमा अनुसन्धानका लागि परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ पर्नु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उहाँलाई सोमबार कागेश्वरी मनुहाबाट पक्राउ गरेको सीआईबी प्रवक्ता एएसपी अनुप शमशेर जबराले बताउनुभयो। नेपालबाट शरणार्थीलाई तेस्रो मुलुक जान अनुमति दिने कार्यमा उहाँको प्रत्यक्ष संलग्नता देखिएपछि पक्राउ गरिएको जबराले बताउनु भएको छ। विश्व प्रसिद्ध साहसिक पर्वतारोही निर्मल पुर्जाको निधनपछि विश्वभरका सेलिब्रेटीले उहाँको साहस र प्रेरणाप्रति सम्मान व्यक्त गरेका छन्। 10 वर्षको अन्तरमा विश्वभरका ठूला हिमाल चढेर अनेक कीर्तिमान आफ्नो नाममा लेखाउनु भएका पुर्जाको निधनपछि विश्वभरका सेलिब्रेटीले उहाँप्रति सम्मान व्यक्त गरेका हुन्। पुर्जा अदम्य साहसका लागि उसै चर्चित बनेका होइनन्। उहाँले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल 6 महिना 6 दिनभित्र आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभएको थियो। 8000 माथिका हिमाल 56 पटक आरोहण गर्नुभएको थियो। अक्सिजन बिना नै उहाँले 28वटा उच्च शिखर चुम्नु भएको थियो, जसले उहाँलाई 10 वर्षको छोटो अवधिमा विश्वचर्चित र प्रतिष्ठित साहसिक पर्वतारोहीको शिखरमा पुर्याएको थियो। कठिन मानिएका हिमालको आरोहणमा उहाँको लगाव थियो। फरक मौसममा पनि शिखर चुम्ने होटहोटी जस्ता पक्षले उहाँलाई ऐतिहासिक र अविस्मरणीय आरोहणका निम्ति चर्चित रहनु भएको थियो। बस्तीबाट विस्थापित भएका सुकुम्बासीहरूले सोमबार माइती घरमा प्रदर्शन गरेका छन्। सरकारले व्यवस्थापनका लागि दिएको 100 दिनको समय पुगेको भन्दै विभिन्न प्रश्नसहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँको माइती घरमा सोमबार दिउँसो बस्तीबाट विस्थापित भएकाहरू जम्मा भएर प्रदर्शन गरेका हुन्। उनीहरूले उठीवासको अन्त्य, समानताको सुरुवात होइन, होइ सरकार होइ मेरो घर खोइ, नेताको घर ठिक, गरिबको टहरा बेठिक, डोजर आतंक बन्द गर, डोजर होइन समाधान दे लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रका सुधारका लागि नर्स ज्योति राणा भट्टले सुरु गरेको आमरण अनसनको पाँचौं दिन नर्सहरूले वीर अस्पताल अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम पारिश्रमिकको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका छन्। 15 बुँदे माग पूरा गर, ज्योतिको जीवन बचाऊ, न्यायमा ढिलाइ, जीवनमा जोखिम, नर्सिङ सुधारको स्पष्ट रोडम्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसबीच सरकारले गरेका सम्झौता र बाचा पूरा नभएको भन्दै नर्सहरू थप आक्रोशित बनेका छन्। अब आर्थिक समाचार।
मध्य मनसुन याममा पनि नेपाल आउने विदेशी पर्यटकको संख्या बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2026 जुलाईमा 71,775 विदेशी पर्यटक नेपाल आएका छन्, जुन गत वर्षको सोही अवधिको तुलनामा 2.3% बढी हो। भारतबाट सबैभन्दा धेरै 23,490 पर्यटक आएका छन्, जसले कुल आगमनको 32.73% हिस्सा ओगटेको छ। चीनबाट 11,099 पर्यटक भित्रिएका छन्, जुन गत वर्षको तुलनामा 61.09% र कोभिड पूर्व सन् 2019को जुलाईभन्दा 8.65% बढी हो। अमेरिकाबाट 7,744, बंगलादेशबाट 4,179, बेलायतबाट 3,773 तथा अस्ट्रेलियाबाट 2,428 पर्यटक नेपाल आएका छन्। तथ्याङ्कले मनसुनमा समेत नेपालको पर्यटन बजार सकारात्मक लयमा अघि बढिरहेको देखाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउन व्यवसायीहरू तयार रहेको बताउनु भएको छ। बागमती प्रदेश समितिको सम्मान पदस्थापन तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले जीपीएस लगायत प्रविधि लागू गर्न सरकारको स्पष्ट कार्यविधि आवश्यक रहेको बताउनु भएको हो। कार्यविधि र महँगो प्रविधिको लागतका कारण कार्यान्वयनमा केही ढिलाइ भएको उहाँको भनाइरहेको छ।
प्रविधि मैत्री यातायातको विषयमा भनिसक्नु भएको छ प्रमुख सल्लाहकारज्यूले, कुनै पनि हालतले अब प्रविधिमा जानुपर्नेछ। कार्यविधिको कुरा आएको छैन। महासङ्घले एक क्लिक गर्ने बित्तिकै तपाईँहरू भोलि प्रविधिमा जानुहुन्छ। यसको चाहिँ केही कार्यविधि जीपीएस सिस्टम र केहीको बनेको छ, त्यसको पनि अलि महँगो भयो भन्ने कुरा सरकारसँग प्रष्ट रूपमा हामी कुरा राखिरहेका छौँ।
सिटौलाले व्यावसायिक समस्या समाधानका लागि प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयसँग निरन्तर पहल भइरहेको समेत जानकारी दिनुभएको छ। आधा सिलिन्डर ग्यास दिइरहेको आयल निगमले आपूर्ति नै नबढाई भारी सिलिन्डर बेच्न थालेपछि देशभर ग्यास अभाव देखिएको छ। सामान्य अवस्थामा मासिक 48,000 टनसम्म खपत हुने ग्यास अहिले 60,000 टन माग भइरहेको छ। काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यासको अभाव देखिएपछि उपभोक्ताहरू घण्टौं लाइनमा बस्न बाध्य भएका छन्। आयल निगमले भने आपूर्तिमा समस्या नरहेको बताउँदै अनावश्यक सञ्चित नगर्न र आवश्यकता अनुसार मात्रै खरिद गर्न उपभोक्तालाई आग्रह गरेको छ। हेरौँ एक रिपोर्ट।
पछिल्लो समय स्केटिङ खेल युवाहरूमा निकै लोकप्रिय बन्दै गएको छ। बालबालिकाहरू पनि यो खेलप्रति आकर्षित हुन थालेपछि व्यावसायिक रूपमा स्केट पार्कहरू पनि धेरैवटा स्थापना भइरहेका छन्। लामो समयदेखि स्केटिङ खेल खेलिँदै आए पनि संस्थागत रूपमा यसको विकास सुरु भएको धेरै भएको छैन। यो खेल खेल्ने सीमित खेलाडी भए पनि आगामी एसियन गेम्समा सहभागी हुन पाउनु ठूलो अवसर हो। यही अवसरलाई नेपालका दुई स्केटिङ खेलाडी गजेन्द्र बर्देवा र शरद कुमार राई गुमाउन चाहँदैनन्। आगामी सेप्टेम्बरमा हुने एसियन गेम्समा उत्कृष्ट प्रदर्शन गर्दै आगामी पुस्तालाई समेत प्रोत्साहित गर्ने उनीहरूको लक्ष्य छ। स्केटिङ खेलाडी गजेन्द्र बर्देवाले लामो समयदेखि एसियन गेम्स खेल्ने सपना रहेको र यसपल्ट त्यो अवसर पाउँदा निकै उत्साहित रहेको बताए। विश्व स्केटिङमा नेपालबारे राम्रो छवि बनाउने उनको लक्ष्य छ। आफूहरूले एसियन गेम्समा राम्रो गर्न सके आगामी पुस्ता नै प्रोत्साहित हुने उनको विश्वास छ।
नेपाल यो ठाउँमा पुगिसकेको रहेछ भनेर चाहिँ चिनाउनु छ मलाई होइन। पहिला चाहिँ हाम्रो टप 20मा आएको थियो, मलाई त्यो रेकर्ड ब्रेक गर्नु छ। अनि त्यहाँको खेलाडीहरू चाहिँ अब अभियसली वर्ल्ड क्लास खेलाडीहरू हुन्छ होइन, उनीहरूसँग सिकेर गरेर आएर चाहिँ आफ्नो देशमा आफ्नो नयाँ भाइ बहिनीहरूलाई चाहिँ सिकाउनु छ।
नेपालका यी दुई खेलाडी स्केटिङमा अबको एक महिना आगामी 20औं एसियन गेम्सको तयारीका लागि थाइल्यान्डमा व्यस्त रहनेछन्। आगामी सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा 20औं एसियन गेम्स आयोजना हुँदैछ। उनीहरूले थाइल्यान्डको राष्ट्रिय टोलीसँग नै अभ्यास गर्दैछन्। अन्तर्राष्ट्रिय प्रशिक्षक सुतात सिरिवातको प्रशिक्षणमा नेपालका दुई खेलाडीले तयारी गर्नेछन्। गजेन्द्र बर्देवाले लामो समयदेखि थाइल्यान्डको टोलीलाई पछ्याउँदै आएको र सोही टोलीसँग अभ्यास गर्न पाउनु ठूलो अवसर रहेको बताए।
एसियन गेमको लागि चाहिँ हाम्रो अफिसियली अनाउन्स भएको चाहिँ 1.5 मन्थ्स जस्तो भयो होइन। अनि त्यसबाट हामीले जब अनाउन्स भयो त्यहीँदेखि नै हामी युजली त अब प्र्याक्टिस गर्ने नै हुन्छौँ। अब एसियन गेमको जब सेलेक्ट भयो त्यसपछि चाहिँ हामी अहिले डबल सिफ्ट बिहान र बेलुका दुईचोटि प्र्याक्टिस गरिरहेको छौँ। अनि अब चाहिँ एक महिना थाइल्यान्ड गएर यो चाहिँ भोलि जान्छौँ र म अनि कोच अनि त्यसपछि मेरो एउटा साथी, हामी तिनजना चाहिँ थाइल्यान्ड गएर एक महिनाको चाहिँ प्र्याक्टिस छ हाम्रो। अहिले चाहिँ स्ट्रिट क्याटेगोरीमा चाहिँ हामी पार्टिसिपेट हुन लागेको दुईजना।
एसियाकै राम्रो टोलीमध्ये एक थाइल्यान्ड पनि हो। ती खेलाडीसँगै खेल्दा स्तरमा पनि सुधार आउने नेपालको विश्वास छ। नेपाल स्केटिङ एन्ड स्केट बोर्डिङ सङ्घका महासचिव सत्य थापाका अनुसार शुक्रबार नेपाली टोली बैंकक प्रस्थान गरिसकेको छ। दुवै खेलाडीले स्ट्रिट विधामा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। एसियन गेम्समा खेल्ने घोषणा भए लगत्तै खेलाडीद्वय गजेन्द्र बर्देवा र शरद कुमार राईले प्रशिक्षण सुरु गरेका थिए। त्यो तयारी गरेको करिब 1.5 महिना भइसकेको छ। उनीहरू यमबुद्ध स्केट पार्कमा बिहान र बेलुका दुई सेसनमा प्रशिक्षण गर्दै आएका थिए। उनीहरूसँगै प्रशिक्षकमा विजय तामाङ पनि थाइल्यान्ड जानेछन्। बैंकक स्थित हुआमक स्टेट पार्कमा उनीहरूले प्रशिक्षण गर्ने तालिका रहेको छ। एक महिने प्रशिक्षणपछि खेलाडीले त्यही प्रशिक्षणलाई निरन्तरता दिने वा नेपाल फर्किने अहिले टुङ्गो लागेको छैन। बैंककमै प्रशिक्षणलाई निरन्तरता दिने विषयमा पनि कुरा भइरहेको महासचिव सत्यले बताएका छन्। एक हप्तापछि महासचिव थापाले अनुगमनका लागि जाने कार्यक्रम रहेको छ। एसियन गेम्समा पदक नै जित्ने दावी नगरे पनि उनीहरूले जापानबाट फर्किँदा नेपालको स्केटिङ परिवारलाई गर्विलो बनाउने विश्वास राखेका छन्। यही विश्वास कायम गर्न एक महिनाको अवधिमा धेरै मेहनत गर्ने सङ्कल्प नेपाली खेलाडीमा देखिन्छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचित्र मेहताले विदाई गर्दै खेलाडीलाई उच्च मनोबलका साथ एसियाडमा प्रतिस्पर्धा गर्न सुझाएका छन्। उनले एसियाडमा सहभागी हुने खेलाडीको एक वर्षको बिमा गरिने बताउँदै खेलाडीलाई अधिकतम सुविधा दिने विषयमा पनि प्रयासरत रहेको समेत बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग नयाँ चरणको वार्ता सुरु हुने र सम्झौता नजिक पुगेको दावी गरेका छन्। उनले इरानमाथि हुन लागेको ठूलो सैन्य आक्रमण अन्तिम समयमा रोकिएको र कूटनीतिक समाधान खोज्न आफू इच्छुक रहेको बताएका छन्। तर इरानले भने तत्काल कुनै प्रतिनिधि मण्डलसँग प्रत्यक्ष वार्ता नहुने स्पष्ट पारेको छ। हालको सम्भावित छलफल हर्मुज जलमार्ग सञ्चालन र क्षेत्रीय तनाव घटाउने विषयमा केन्द्रित रहेको बताइएको छ। विश्लेषकहरूले हर्मुज सम्बन्धी सहमति सम्भव भए पनि इरानको आणविक कार्यक्रमबारे दीर्घकालीन सम्झौता कठिन रहेको बताएका छन्। मध्यस्थताकर्ता मार्फत अप्रत्यक्ष वार्ताको सम्भावना देखिए पनि दुवै पक्षबीच विश्वासको कमी प्रमुख चुनौती बनेको छ। यसैबीच सैन्य विकल्प खुल्ला राख्दै अमेरिका कूटनीतिक प्रयासमा अघि बढिरहेको छ। अब खेल समाचार। पहिलो पटक सबैभन्दा ठूलो प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेका नेपालका स्केटिङ खेलाडी आगामी 20औं एसियन गेम्सको तयारीमा जोड्दा निकै उत्साहित देखिएका छन्। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राकेपमा 74वटा खेल संघहरू आधिकारिक रूपमा दर्ता छन्। आगामी एसियन गेम्समा 43वटा खेल विधामा प्रतिस्पर्धा हुने भए पनि नेपालले 22वटा खेलमा मात्रै चुनौती प्रस्तुत गर्दैछ। एसियन गेम्स खेल्नु हरेक खेलाडीको सपना हुन्छ, तर सीमितले मात्र यो अवसर पाउँदछन्। त्यस्तै अवसर प्राप्त गर्ने मध्ये एक हो स्केटिङ पनि। हेरौँ एक रिपोर्ट। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 166 विधेयक ल्याउने सरकारी घोषणा अलपत्र, विपक्षको असन्तुष्टि बढ्यो। संसदले पर्याप्त बिजनेस नपाउँदा कार्यतालिका समेत प्रभावित बनेको आरोप। राष्ट्रिय सभामा सरकारमाथि तीखा प्रश्न, सुस्तादेखि महँगी र मानव तस्करीसम्म सांसद आक्रामक, सीमा सुरक्षा र नागरिक संरक्षणमा तत्काल कदम चाल्न दबाव। केन्द्रको हस्तक्षेपले प्रदेश राजनीति अस्तव्यस्त, नयाँ गठबन्धनले मन्त्रालय बाँडफाँडदेखि मुख्यमन्त्री चयनसम्म किचोलो, संहिताको प्रभावकारितामाथि उठ्न थाल्यो गम्भीर प्रश्न।
अमेरिका इरान तनावबीच कूटनीतिक प्रयास जारी। ट्रम्प सम्झौतामा आशावादी, इरान अनुचित। हर्मुज र आणविक मुद्दामा सहमतिको सम्भावनामाथि प्रश्न कायमै। र पहिलोपटक एसियन गेम्स खेल्दै नेपाली स्केटिङ टोली, ऐतिहासिक अवसरलाई सफल बनाउन खेलाडी उत्साहित। सीमित स्रोतबीच पदक जित्ने लक्ष्यसहित तयारी तीव्र। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।